कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्ण लीला भजौँ भनी गीत बनाई आया। हे आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन डाक्यौ गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन डाक्यौ गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन डाक्यौ गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन डाक्यौ गोपिनी।
भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, कृष्ण काले नकलेलाई कसो गरौँ म त। हे पिरतीको झटरोले हानु क्यारे कालेलाई दिलवाले, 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 पिरतीको झटरोले हानु क्यारे कालेलाई दिलवाले। लौना कृष्ण बाला नजरैले हानिदेऊ मोहनीले तानिदेऊ, लौना कृष्ण बाला नजरैले हानिदेऊ मोहनीले तानिदेऊ, लौना कृष्ण बाला नजरैले हानिदेऊ मोहनीले तानिदेऊ, लौना कृष्ण बाला नजरैले हानिदेऊ मोहनीले तानिदेऊ।
एउटा फुल राखेर भक्तिलाई नमस्कार गरेर आउनु होला है। एउटा फुल दिनु त यता।
हाल्दा हुन्छ।
होइन, राखेको छ।
हात डढ्छ।
डढ्दैन। निकालेर
बाबा बिटबाङ्का हिम्यं दीपं सर्वविघ्न विनाशनम् अर्चयामि दीपं प्रसिद्ध परमेश्वर। ल ढोक्ने कुरो पऱ्यो, हामी ढोकौँ। हो, ढोक दिए भयो। ल तपाईँले पनि चढाइदिनु।
अब सबैले
10 बजीभन्दा पहिला आउनु माथि।
भयो भयो, हाम्रो
दाइत्व दिनु पर्छ।
यो जल दुईतिर गराउनु होला है, उता दौरा नउठाउनु होला, त्यहीँ राख्नु होला है। ल सबैले यता ध्यान दिनु होला, हातमा जल लिनुहोस् है, खुट्टा टुक्रा टुक्रा दिन्छ है। हरियो।
सोधेँ कस्तो कस्तो छ, खोज्न पर्छ भने मैले
वर्षान्तर्गतः त्रैसैरूपदेशी अन्तर्गतः चैत्र महिना राधाकृष्ण ब्राह्मी पुण्यभूमौ 64 संवत्सराणां
10-12 लाख निश्चय पर्छ।
कति
मध्ये कार्तिक मासे चान्द्रमानेन सौरमानेन आश्विन मासे चान्द्रमानेन कार्तिक कृष्ण
खोज्ने हो भनेर त्यहाँबाट खोज्न मैले
दिनुपर्ने
पक्षे
दिन पर्ने
उठाएको
अहं ज्येष्ठ वधु इन्दिरा नाम्नी देव्यायः कनिष्ठ पुत्र विष्णुबहादुर वर्माहं सपरिवार सहितोऽहं सबन्धुवर्ग रीता नाम्नी देव्यायः प्राप्त लक्ष्मी चिरकाल समनासञ्च श्रुतिस्मृति पुराणोक्त फल प्राप्त्यार्थञ्च जन्म तथा दोषविमर्शने ग्रह पीडा दुर्गासु महात्म्यं शृणुयान्म तन्त्र मन्त्र उच्चारणीयः पुटक पाठ कर्मण।
मैले होइन त, मैले भने होइन बाबा, मैले होइन भने होइन, किन जनताले फेरि होइन भन्छ। किरणजीले 13 वर्ष 5 वर्ष पुगिसकेको
दही छ नि दही।
त्यसैमा ल अब त्यसमा पूजा गर्नु।
चरणलाई
आप जल थप्नुहोस्, खिर दुध थप्नुहोस्, घेर्दा घिउ थप्नुहोस्, एव जौ राख्नु, दुबो राख्नु, गङ्गाजीको जल छ भने ल्याउनु होला है।
दिनराना कहाँ गएर
एवं गङ्गोदकस्य अर्को अष्टाङ्ग उच्यते।
यहाँ मैले जर्किन ल्याइथिएँ नि,
ल
होइन जर्किनै ल्याएको हो उहाँ जल।
ल एउटा गङ्गाजीको जल
हजुर जर्किन ल्या।
फुलचन्दन अक्षताले पूजा गर्नुहोस्। भौमाय नमः, भूमिपुत्राय नमः, वराहरूपाय नमः, कीर्तिमुखाय नमः, साज गाम गौतम समस्त देवीभ्य नमः।
पहिले बहिनी पहिले भन्छ
तपाईँ उठ्नु, यो कटौरा उठाउनु, अरू उठ्नु, अरूले
तपाईँ बस्नु
अलि राख्नु।
देखेर गरिदिए कस्तो
अब यहाँ हेर्नुहोस्, यसरी मार्जन गर्नु। मनोमे नमो नमः।
यहाँ
यता जानु
गौदान यसरी निकाल
ल, बुढी औँठा चन्दन लिनुहोस्
मेला
तपाईँ। ल तपाईँहरूले ट्याक्क त्यो पुठा
जब
त्यहाँ पुठा छ नि, पुठा है।
पहिला महालय श्राद्ध रोटी
हरिओम सङ्कल्प सिद्धिरस्तु अद्येह अत्रिगोत्रोत्पन्नस्य त्रिपर्वस्य माध्यन्दिन शाखान्तम शुक्ल धनुर्वेद ध्यायितः
आमाको रोटी, त्यो फेरि आफ्नो स्वाक्कै बहिनी मऱ्यो,
केन्द्र
टुकबहादुर परमाहं सभार्या सुशीला नामी देव्यायः ज्येष्ठपुत्र गणेशबहादुर वचन शुद्धि देह शुद्धि स्थान शुद्धि कर्म शुद्धि निमित्तार्थे कायिक वाचिक मानसिक लांसकिक ज्ञात अज्ञात भव।
त्यहाँ रोटी हो, एकतिष्ठै रोटी हो आमा, दुइटै रोटी। महालय पछिको एकतिष्ठ हो।
तपाईँहरूले हातमा फुल लिनु है त।
अहिले ध्यान
कपिले सर्व हातमा फुल लिनु, हातमा कपिले सर्व
यहाँ नि हुन्छ द्वादशी।
सानो रातो मिलाएर ठ्याक्क लगाइदिनु।
कहाँ आजै आउँछन्
त्यो
आजै यो
ध्वजा, देवता, भूमि देवता, दुर्गा माता, सबै देवताहरू ठाउँमा पूजा गर्नु।
प्रायः
हरि
मात्रै
जगतस्थो कल्पते धियं नमवासे हो महे वयं सुखानो।
काम कति दिने भने म त जान्छु।
देवाभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वे देवेभ्यः नमः।
तिनजना भयो म दादा ढेकमान
सर्वे न्याये च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते।
पहिला जाने
वक्रतुण्ड महादेवा माता देवी पार्वती।
पिता महादेव।
बोलिए गजानन भगवानको, नवग्रहहरूको, संसारे देवताको, समस्त स्थापित देवीहरूको, फुलटिकीहरूको, कर्ताहरूको।
खाना साना केही
अगाडिपट्टि
1 बजे 2 बजेतिर तपाईँले टन्न खाएर आउनु, टन्न खाएर आउनु।
अब बस्ने है, बसेर अब पूजा सुरु हुन्छ है।
6 बजे म त्यति खाएर
अब पूजा गर्ने हो।
6 बजेपछि 4-5 घन्टा 6 घन्टा।
अग्नि पृथिव्यां पृष्ठो वैश्वानरः खदिरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निशनो दिवास। त्यो खाली दुनामा राखिदिनु होला है त। फुल चन्दन अक्षता राख्नु, फल राख्नु, पैसो राख्नु। त्यसपछि हातमा उठाउनु होला। कर्मसाक्षी चढाउँदा सब फल पैसो एक ठाउँ। ल अब अर्को दुनो राख्नु अगाडि। अब त्यहाँ एउटा सिक्का सुन घोटेर राख्नुहोस्। यो शान्ति कलशको पूजा हो है। भूरसे भूमिरसे तिथिरसे विशुधाय विशु भूकैलेश धर्ती पृथ्वी देश पृथ्वी माहिगुंसी
भएकै होला कुन त खै
दादी यति बेसार।
पानी हामीले
है। सत्येन सह सबै पऱ्यो नि त्यहाँ होइन। अब ल पूजा गर्नु होला त्यसैमा। ध्यानी ब्राह्मण बन्धमानस्तदा शास्त्रे यजमानो हविर्भिः अहेजमानो वरुणो द्युरुषु समाना आयुः प्रमौथि। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो वर्मा मध्ये मातृ गणास्मृता कुक्षौ अङ्गस्य सहिता सर्वे कलशन्तु समाश्रिताः। कलशस्थ वरुणदेवताभ्याम सेता अक्षता राखिदिनु,
यहाँ
मिलाइदिनु होला त। ल अब अर्को दुनो राख्नुहोस्। अब गणेशको पूजा हुन्छ है।
कलश राख्ने हो गमलामा हो अलि त्यहाँ।
ल फुल लिनु होला सबैले। महे कथो मम आह मजा निगर्भमा तो मजासि गर्भमा। श्रीमन महागणाधिपतये नमः। आवाहनं समर्पयाम। फुल राख्नुहोस् अनि कुश टुक्रा लिनुहोस्। आसनं देवदेवेश गृहाण परमेश्वर आसनं समर्पयामि। ज्योतिलानीको जल यतावानस महिमा तो जयास पुरुष पादोस्य विश्वभूतानि त्रिपादश मृतन्दिवे। अर्घ चढाउनु। इदम अर्घ मया दत्तम प्रसन्नम परमेश्वरः। दुध थिएन, दुध चढाउनु होला। पयः पृथिव्यां पय ओखली गोपय दिव्यन्तरिक्षे पयोधाः पयसुतिः प्रतिशः सन्तु मह्यं। दही चढाउनु होला। दधि क्रावण कार्यं जिष्णु रसस्य वाजन शूरविनानार्थं प्रतिक्रियताम्। अब त्यसपछि ओम विघ्न राजाय नमः। जानुनी पूजयामि।
शिरं पूजयामि। सिद्धि बुद्धि पतये नमः। सर्वाङ्गं पूजयामि। अबिरहरू सिन्दुरहरू चढाइदिनु होला है। सुगन्धि पुष्पाणी फुलका मालाहरू छन् भने मालाहरू राखिदिनु।
ए गुरु तिमी बसेर नाम त्यो गणेशको
शङ्खघण्टलाई पूजा गर्नु त। शङ्खघण्ट जौतिल र फुलले पूजा गर्नु।
अक्षताल नगर्नु एक महिनाको लागि।
कृता उरु तदैश्च जगवैश पदभ्यागुं शूद्रो अजातमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। सिद्धिदाता विघ्नहर्ता गणपतये नमः।
यो माइकको चाहिँ छुटेको हो, सालजन्डी पुगेको थियो, फोन गरेर मगाएको थिएँ, लिएर आएँ।
पूजित देवेभ्यो नमः। धूपम् आघ्रापयामः। दीपं लचला उचाल्नु। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद
शङ्ख बजाउनु पर्छ।
घन्टी शङ्ख घन्टी बजाए हुन्छ।
वायुश्च प्राणश्च मुखादग्निरजायत। घृतवर्ति समाजुक्तं पनिनायुक्तं मया दीपं गृहाण देवेश।
अझ एउटा
गणेशलाई लड्डु यन्न राखिदिनु। एउटा दुना ल्वाङको जलसहित गणेशका अगाडि।
गणेशमा यहाँ
तुरीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पितं गृहाण सुमुखो बुद्ध प्रसिद्ध परमेश्वरः। ॐ सिद्धिदाता विघ्नहर्ता गणपतये नमः। धूपं दीपं नैवेद्यं जलम अर्पयामि। ॐ गं गणपतये नमः। सबैले हातमा फुल लिनु होला। सन्तास्यासन्न गणेशमा राखिदिनु होला।
पूजा गर्नु
करोमि तावतां सुस्थिरो भव। एउटा गर्नु होला। सुस्थिरो सुप्रसन्नो भव। आवाहनम आसनम पाद्यम अर्घ्यम जलम आत्मनिम पञ्चामृतम शुद्धोदक स्नानम समर्पण करोमि तावतां सुस्थिरो भव सुप्रसन्नो भव।
हो, यो हो, हो, यो हो, त्यही हो, त्यसै
आवाहनम आसनम पाद्यम अर्घ्यम जलम आत्मनिम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामः। यानि साणी शुभसन्ता दुःखदरिद्र विनाशनम इदम अर्घमया दत्तं प्रसन्नं परमेश्वरः क्षमध्यं क्षमस्व नमः। पश्चिमोत्तर पुष्पाणि। अब बाबु त्यहाँ
पाइन्छ कि भनेर हिँडे खाम भाइ भन्दै अस्ति बिहान बासा बस्ने
तपाईँको अघि उतो अघिको हो, त्यो त्यहाँ पूजा गरेर
अमः दक्षिणी अमयम दक्षिणी यम परिवाराय नमः।
पर्ला एक साथ
दक्षिण दिशि समस्त देवेभ्यो नमः। आवाहनम आसनम पाद्यम चढाएर पूजा गर्नु होला। रातो अक्षताले अबिरले फुल चन्दनले पूजा गर्नु होला है सोह्रवटामा।
3 वर्ष माइत गइन आमा। उठेर हिँड्दा लोट्नुहुन्छ भनेको आस्था
ओम गण गौर्यै नमः, धनदायै नमः, नन्दायै नमः, विमलायै नमः, मङ्गलाय नमः, बलायै नमः, गङ्गायै नमः, यमुनायै नमः,
बढ्यो बढेन, धेरै राम्रो
अहिले त दाइ त ढुक्क
ओम धात्रै नमः, विधात्रै नमः, गौर्यादि
हडबडाउनु थियो।
होइन।
षोडमात्राभ्यां नमः, द्वारमात्राभ्यां नमः।
अब नाचिनुहोस् बेलुका हुन्छ रहेछु हाम्रो
रक्षोहणं बलगहनं वैष्णवी विदवहन्तं बलगमुत्किरामि दिन्वे निजखानुत्कीर्तं किरामि सोराडसी सपत्न सूर्ये शौर्यमथिनृपेन्द्र पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धि सबुधो बुध सगुरुतां शुक्रं शुभं।
बनाउनै सकिएन क्या।
कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज।
फुलले पूजा गर्नु होला, यताबाट फुल सराइदिनु होला।
देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज।
पर
मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी।
पद्मासने संस्थिता वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदा।
मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। बंसी बजैया रास रचैया, तारनहार मेरे तुम ही के भैया, तुमसे बड़ा कहाँ कौन कन्हैया।
ॐ सरस्वती देव्यै नमः, वाङ्मयमूर्तये नमः। हातमा फुल लिनु होला। देव्यै नमः, वेदव्यासाय नमः। ल गीत सबैले धोप गर्नु होला फुल राखेर है।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज।
लक्ष्मीनारायण भगवानको, ब्रह्मा विष्णु महेश्वर भगवानको, पाँच पूजित देवहरूको, सत्य सनातनी धर्मको।
बांसुरी वाला मथुरा के बसैया, ओ नंद के लाला, तेरी भक्ति में नाचे सब ताता। श्री कृष्ण गोविंद,
ओम हर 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 महादेव शम्भो।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजे काज।
यथा यथा नाम ओ नानी वरिपरि यथा यथा भनौँ है।
यहाँ छ, यहाँ छ
आफ्नो आफ्नो नाम सम्झेर सकल परिवार सहित हम सन्मङ्गलो मङ्गल सद्बुद्धि सगुरु गुरु सगुरुतां शुक्रं सुखं संसने राहुर्भावबलं करोतु सततं केतु कुलैषुजितां।
पण्डितजी, यहाँ छ कहिले?
फुल राख्दै चन्दन राख्दै अक्षताले त्यो थालीको माझमा पूजा है सूर्यको अन्त हिरण्येन सवितारथेन दिव्यादिभुवनानि पश्यन्। पिङ्गला सहित श्री सूर्याय नमः। यागच्छ यतिष्ठम पूजा ग्रहणं यात् पूजा करोमि तावत् माझा पूजा है। सेताले पूजा गरौँ है बाबु। सेता अक्षता पाइन्छ भने यी सेतो फुल छ यहाँ, सेताले पूजा गरौँ है। ओम अग्नि मूर्धादिवः बृहस्पति पृथिव्या अयम् अपागुं रेतागुंसि दिविन्नवती भद्रिक भ्रामरी बृहस्पति अधि अधर्यो अरेहादेव माधवीमाति कर्तुमा जाने तुलसी पत्र राखेर यस्तै मनोभाव एउटा बहुताउली गरौँ है। तुलसी पत्र त्यो बेलपत्र हो, तुलसी पत्र पनि राखौँ है। पत्र लिउँ है। कार्यकर्ता हाम्रो चाहिँ दही राखौँ, अघि राखौँ।
यत्र प्रज्वलित मुखं जातवेदौदासनं सवर्णं वर्णमलं
तपाईँहरूले यहाँ पूजाको सामग्रीहरू राख्नु होला, जौ, सुन, चन्दन, अक्षता, यिनी 5वटा कटौरा।
ओम आग्नेयेन रजसा वर्तमानो निवेशनमतमसंहिरण्येन सविता रथेन दिव्यादि भुवनानि पश्यन् मासबलिं समर्पयामि। इदं मासबलिं समर्पयामि। ओम अन्थे।
जय गणेश जय गणेश जय गणेश देवा।
भरखण्डे जम्बुद्वीपे आर्यावर्तान्तर्गतः त्राई क्षेत्रे रूपन्देही अन्तर्गत चैन महिना दालकुमारी अनिता समस्त बन्धुवर्ग सहितोऽहम् अस्माकम् अस्मिन् गृहे ममात्मनः श्रुतिस्मृतिपुराणोक्त फलप्राप्त्यार्थं च जन्म पूर्व भोग्य सुख सम्पत् प्राप्तये अखण्ड सौभाग्य प्राप्तये मम देव पूजनः सर्व पाप क्षयपूर्वक दीर्घायु विपुल तथा अस्मत्कुल पूर्व जाता लक्ष्य सङ्ख्यका दीप प्रज्वलित तदङ्गत्वेन सप्तसूत्रीयः दीय गणेशादि पूजनः पूर्वकः अहं सूर्यादि नवग्रह दशैव पूजनः कर्मणः यथा विधितोपचारेण लक्ष्मीनारायणः पूजा। ओमः सर्वतो भद्रमण्डलाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामः। ओमः ओम तत्सत् नमः, तत्सत् नमः, तत्सत् नमः। ओमः इन्द्राय नमः। र तल चौकाको पूर्वबाट पूजा गर्नुहोला। ओमः इन्द्राय नमः, साङ्गाय नमः, सायुधाय नमः। पूर्वे चौकाको पूर्वमा है। ओम आग्नेय दक्षिणको र पूर्वको बिचमा आग्नेय अग्नेय नमः। ओमः अब दक्षिणमा पूजा गर्नुहोला। दिक्पालेभ्य नमः, ध्रुवादि अष्टवसुभ्य नमः, धाताधि द्वादश दिक्तेभ्य नमः, वीरभद्र एकादश रुद्रेभ्य नमः। त्यसरी जन्यानं प्रथमं पुरस्तात् अस्य विष्टः सतसजोनिमसतस विवह ब्रह्मणे नमः। ध्याये सदा सवित्रमध्यम मण्डलमध्यवर्ती नारायण सर्वसंसारदशनं विष्ट।
वक्त्रं पूजयामि। चतुर्वक्त्राय नमः। वक्त्राणि पूजयामि।
सिन्दुरहरू सौभाग्य द्रव्य संयुक्तम पोते चुरा जे ल्याउनु छ चढाउनु होला। सुन्दरम सौरम देवी भद्रायु विवर्धन सर्वरत्न।
ऊंचा है भवन, ऊंचा मंदिर, ऊंची है शान मैया तेरी। चरणों में झुके बादल भी तेरे, पर्वत पे लगे शैया तेरी।
तुषार समुद्भूत शर्करा पुटिका शुभां मलपहालिकां दिव्य स्नानार्थं साम्ब सदाशिवाय नमः।
हे काल रात्रि हे कल्याणी, तेरा जोड़ धरा पर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं।
ऐकादशै स्नानको समानं नगेर्ह्यतां गन्धोदक स्नानं समर्पयामि भगवती साम्ब सदाशिवाय नमः।
तेरी ममता से जो गहरा हो ऐसा तो सागर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं,
विराजो अतिपूर्वकल्पतातो तपस्या धूमतो पुरः। अब त्यसपछि वधुवर्ग ऐका दही घिउ मह मात्र सुन्दरी नगेतमोह पुनन्तु विष्णु प्रवहन्ति पयस्विनी ज्योतिरापुतः स्नानं समर्पयामि लक्ष्मी नारायणाभ्यां फेरि शुद्ध जल आपोस्मान मात्र सुन्दरी महामुखशुद्ध्यार्थं ताम्बूलं समर्पयामः।
मेरी माँ के बराबर कोई नहीं। जैसे धारा और नदियाँ, जैसे फूल और बगिया, मेरे इतना ज्यादा पास है तू। जब न होगा तेरा चल, नैना मेरे होंगे जल थल, जाएंगे कहाँ फिर मेरे आंसू। दुख दूर हुआ मेरा सारा, अंधियारों में चमका तारा, नाम तेरा जब भी है पुकारा, सूरज भी यहाँ है चंदा भी, तेरे जैसा उजागर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं।
तथैव च त्वमेव सर्वज्योतिषि तेन नीराजयाम्यहम्। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः
हे काल रात्रि है कल्याणी, तेरा जोड़ धरा पर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं।
कहाँ आइछ नि नानी?
सबै त्यसै आएर यसो गरेर हुन्छ।
भिडियो के टिकटक हो के टिकटक हो?
भविष्यति संशय सावर्णिको नाम भवान् भुवि भविष्यति सर्वबाधा विमुक्तो भविष्यवति यत्र यः च भविष्यमत्रिरञ्जितं प्रदानं नाम
त्यही हो।
तदेव तसोत्थाय क्लीं ॐ
मैंने जोत क्या जलाई, हो गया मेरे घर में उजाला। क्या बताऊं तेरी माया, जब कभी मैं लड़खड़ाया, तूने 10 भुजाओं से संभाला। खिल जाती है सूखी डाली, भर जाती है झोली खाली, तेरी ही मेहर है मेहरबानी। ममता से तेरी बढ़ के मैया मेरी तो धरोहर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं। हे काल रात्रि है कल्याणी, तेरा जोड़ धरा पर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं। तेरी ममता से जो गहरा हो ऐसा तो सागर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं। मेरी माँ के बराबर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं।
उपनदेही उत्तरत्र दैनमैना चतुर्स्थाने राधाकृष्ण निशितायां शुभ पुण्यतिथौ अद्य अत्रिगोत्रोत्पन्नस्य ते कर्माहं ज्येष्ठवधू इन्द्रराज बहादुर कर्माहं रीता कुमारी दाल कुमारी अनिता सब परिवार सहित महाकायिक महा सपुत्र सपुत्रवधू सपरिवार शमनार्थं पूर्व अर्थ धर्म काम मोक्षादि चतुर्विध पुरुषार्थ पश्चात ल छोडिदिनु तिमीले पालो।
मेरी माँ के बराबर कोई नहीं।
पार्थिव रज त्यसमा राख, अर्को पालो त्यहाँ राख, हातमा उठाउनु, त्यो दुईटा उठाउनु है। तं केशवं राम नारायणं कृष्ण जानकी जानै वल्लभ बलया सीताय ओम श्री परमात्मने नमः।
सबैले तुलसी पत्ता अर्पयामि। ओम लक्ष्मी नारायण होला। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर पूर्ण गरिदिनु होला, हाम्रा पूजादेखि प्रसन्न भइदिनु होला भनेर भगवानलाई शिर झुकाएर ढोक गर्नु। ओम श्री परमात्मने नमः। अब ल अब काशीद्वेश्या भूदशनाविदः तस्या भुजङ्गशूद्रो भो दासो नातु स्नात्वा थिता गोदावरी तटे बाल वैदग्ध दुःखेन रुदतीञ्च कुमारिकां पन्ते ततो वीक्ष्य सैन्यस्तां प्रतिपद्यतः।
घटनानपि कारण्यं जायितं प्रपश्यतामः तदा सा लक्षणा वाक्यं सौ भुजङ्गमुवाच। एतासं तत्रेयन्त सुधा शास्त्रज्ञाना स्वभावतो जीवानं यत्पुरा कृतं जनन्ति कर्मज फलं प्रशन्ति तीर्थव्रताः भुजना होयाः तथापि रीतया पात्रं पृच्छन्ति मां सुबोधयः साधूनां समचित्तानां जनसर्वे ओमः प्रपशतं तदा दिनसुदुषरातः दग्धं च व्रतं कुन्तिनासि प्रकृतिव शान्ति च विचक्षणः सहस्रमहो हरै यस्मिन् मामे समाप्ति स्थापनमासन्तु कर्मः भट्टदशांश कुर्या तर्पणन्तु विचक्षणः दानं येन समस्ततः सुवर्णप्रतिदां कृत्वा परितः मस्कन्धौ जीवपदि धावयेत वित्तसाट्यं न कारयतः एवं करोति या नारी तस्य पुण्यफल शृणु अथ सर्वाणि पापानि। कार्य गर्दाखेरि पनि ध्यान केन्द्रित भएन भने त्यसको फल प्राप्ति हुँदैन है। ध्यान केन्द्रित गर्नुहोला। र यो लक्ष्यवर्ती जो कर्म गर्नुभयो, लक्ष्यवर्ती किन गरिन्छ, के का निमित्त गरिन्छ भन्ने कुराहरू केही बुझ्न पनि जरुरी छ। यसको विशेष गरेर हुन त लक्ष्यवर्ती बाल्नाले आफ्नो जीवनभरि कुनै अन्धकारमा नपरोस्, पर्न नपरोस् भनेर गर्ने कुराहरू हुन्। त्यसैमा पनि विशेष गरेर त ए हाम्रा दिदीबहिनीहरू जो रजोवती भएका समयमा अथवा नजानेर छुवाछुत गरिएको रहेछ भने यसले यो पापदेखि मुक्त गराउँछ भन्ने कुरा यसमा वर्णन गरिएको छ। र पोस्ता नाम गरेका ऋषि अघि सत्ययुगको समयमा युद्ध सुरु भयो। पोस्ता नाम गरेका ऋषिका पुत्र उनी ब्राह्मण थिए अनि वृत्रासुर नाम गरेका ब्राह्मण र इन्द्र महाराजको द्वन्द्व हुँदाखेरि इन्द्र महाराजलाई वृत्रासुरले हतियार सहितै सम्पूर्ण निल्नुभयो र निलिसकिएपछि देवताहरूले आपतकालीन बैठक बसाएर त्यसको चाहिँ निर्णय गर्न थाल्नुभयो अनि उपाय गर्न खोज्न थाल्नुभयो। उपाय गर्दाखेरि के उपाय निकाल्नुभयो त भन्दा आलस्य उत्पत्ति गर्नुभयो र सबै बसेर अनि वृत्रासुर समेत बसेर हाई हाई गर्न थाल्यो। त्यसै समयमा इन्द्र महाराज फट्ट बाहिर निक्लनुभयो र त्यसपछि अब युद्ध नगर्ने मिलापत्र गर्ने भनेर मैत्री भाव राखेर अनि वृत्रासुरको र इन्द्र महाराजको मैत्री भाव मित लगाइदिनु भयो। जब मित लगाइसकिएपछि मित अति प्रेमयुक्त भएर अनि अमरापुरीमा गएर सँगै बस्ने, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने, यसै केही समय बिताउनु भएको थियो। एक दिनको समयमा इन्द्र महाराजले के बुझ्नुभयो भने पक्कै पनि यो शत्रुको बीज हो, यसलाई त अवश्य मेरो संहार गर्नुपर्छ मैले भन्ने मनमा सङ्कोच राखेर अनि ल मिजु आज घुम्न जाऊँ भनेर घुम्न जानुभएको थियो। त्यसै समयमा सन्ध्याको समयमा गङ्गाजीको किनारमा सन्ध्या गर्न अथवा जप गर्न बसौँ भनेर त्यो भावनाले अनि गङ्गाका किनारमा बसेर जप गर्न थाल्नुभएको थियो। के गर्ने भनेपछि फेरि सल्लाह गर्नुभयो र त्यसलाई चिरेर चार भाग गर्नुभयो। चार भाग गरेर एक भाग पृथ्वीलाई दिनुभयो, एक भाग अग्निलाई दिनुभयो, एक भाग जललाई दिनुभयो, एक भाग स्त्रीहरूलाई दिनुभयो। एउटा एउटा वरदानका साथमा त्यो ब्रह्महत्या सबैले लिनुभयो र त्यही ब्रह्महत्या लिएको अनि ब्रह्महत्याको दोष अहिले जो 12 वर्षबाट लिएर 45 वर्षभित्र महिना महिनामा जो देखिन्छ रज, त्यो चाहिँ नि त्यही ब्रह्महत्याको दोष हो। त्यसकारण त्यो प्रथमे हनिचण्डालिनी, द्वितीय ब्रह्मघातिनी। अब यसलाई के भनिन्छ भन्नु होला भने पहिला दिनका दिन महा चाण्डालिनी समानका भइन्छ, दोस्रा दिनका दिन अनि ब्रह्मघातिनी समान भइन्छ। त्यसमा छुवाछुत गर्न हुँदैन भन्छ है शास्त्रले। अहिलेका वैज्ञानिकहरूले त बरु त्यति प्रमाण दिन सक्दैनन्, तर पहिलाको शास्त्रले यसलाई वर्जितै भनेको छ 3 दिनसम्म है।
2 दिनका दिन त कुनै रुख बिरुवा पनि नछुन्ने भनेको छ, सूर्यको मुख पनि नदेख्ने, मर्दको मुख पनि नदेख्ने भन्छ है। यस्ता किसिमले त्यो ब्रह्महत्या लागेको हो। त्यो ब्रह्महत्याले गर्दाखेरि अनि यो कसैसित किन सकिन्न, किन सकिन्न भने जस्तो यज्ञमा बसेका समयमा पनि हुनसक्छ, भान्सामा बसेका समयमा पनि हुनसक्छ। अब नजानेर त पक्कै पनि छुवाछुतबाट जोगिन सकिन्न। त्यसो भएको हुनाले यो अन्जानमा गरेको पाप काट्नको लागि वर्ष दिनका दिन भाद्र शुक्ल पञ्चमीका दिन ऋषि पञ्चमीको व्रत अथवा सप्त ऋषिहरूलाई पूजा गरेर पनि यसको केही हाँगाहरू काट्न सकिन्छ। तर यो जरा उखेलेर फाल्न त्यसरी पनि सकिन्न, फेरि पलाएर जेका त्यही हुन्छ। त्यसकारण यो जरैबाट फ्याँक्नुलाई त लक्ष्यवर्ती गर्नुपर्दछ अथवा तोरीको तेलमा पनि मल्न सकियो। यस्ता किसिमले अब काँसको कटौरामा गाईको घिउ भरेर अनि 3 सुते बत्ती जलाउँदा 5 सुते, 5 सुते जलाउँदा 7 सुते, 7 सुते जलाउँदा 9 सुते, 9 सुते जलाउँदा 11 सुते, 11 सुते जलाउँदा 11 सुते हुन्छ। त्यहाँभन्दा माथि बत्तीको कर्म जाँदैन। त्यसपछि गएर 11 सुतेसम्म जलाइयो भने देहबत्ती हुन्छ, अर्को महाबत्ती हुन्छ, जीवबत्ती हुन्छ है। जीवबत्ती हुन्छ 365 सराको आफ्नो शरीरभरिकालाई जीवबत्ती भन्छ। महाबत्ती त 1000कै हुन्छ है। त्यो गाईको घिउमा राखेर अथवा काँसाको कटौरामा वनस्पति रसोधूपं गन्धाढ्यो गन्धोत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ पूजितदेवीभ्यो नमः धूपम् आग्रापयामः। दीपं दर्शयामि। चन्द्रमा मनसो जातचक्षो त्रैलोक्य तिमिरापहं दीपं दर्शयामि। प्रसादीहरू बनाएको चिज चढाउन भुलियो छ भने ल्याएर चढाउनु होला है। निम्तामा आएका जो भक्तहरू जो हुनुहुन्छ प्रसादी नगरिकन पनि जाएपछि यदि आवश्यकै हो भने जाने समयमा त्यहाँ प्रसादी छ अगाडि, प्रसादी लिएर मात्रै जानुहोला, सकभर यहीँ बसिदिनु होला। सङ्कल्प गर्नुपर्छ है त। हजुर
गुरु गोबिन्दो खड़े काके लागो पाए, गुरु गोबिन्दो खड़े काके लागो पाए। बलिहारी गुरु आपने गोविंद दियो बताए, कबीरा गोविंद दियो बताए। बड़ा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर। बड़ा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर। पंथी को छाया नहीं, फल लागे अति दूर कबीरा, फल लागे अति दूर। ऐसी बानी बोलिए मन का पाखो, ऐसी बानी बोलिए मन का पाखो।
अब राखेर सबैले कर्ता श्रोताहरूले हात जोड्नु होला, फुल दिनु होला है।
अग्निवैश्वानर भगवानको, सूर्यादि नवग्रहहरूको, चार वेदको, 10 दिक्पालहरूको, गौरी आदि षोडश मात्राहरूको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष भगवानको, ओम हर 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 महादेव शम्भो। हैन, ए हात यसो गर्नु। तनुपाग्नेशे तन्नं पाह्यायोर्धा अग्नेशायोर्मेधे वर्चोधा अग्नेशि वर्चो मेधे अग्ने जन्मे तन्ना उनन्तन्न आप्रण। हात फर्काउनु होला। इदगो हवेः प्रजननं मे अस्तु च सवीरगो सर्वगणगो स्वस्तये। आत्मा शनि प्रजा शनि पशु शनि लोक सैन्य भय शनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतस्माहु सुदत्त।
उठाइदिनु।
कान साटेर ढोक गर्नु होला है। यसरी आदौ चतुष्पाक तवैक देशे यजमानी देशे मुखमण्डलैकां सर्वाङ्ग देशे त्रिसप्तवाथा सर्वदेव कर्तव्यं दासोऽहं तव केशवः।
ठ्याक्क भएपछि आरात्रिक सर्व।
र सबैले आरती ताप्ने है, कर्ता सोर्ता सबैले आरती ताप्ने। एउटा पैसा राखिदिनु।
जल यसरी फर्कौँ। हरि ओम आकृतेन
सुराबाट झारी लाउनु, त्यो सुरामा एउटा सुपारी राख। के चिज सुपारी? त्यो सबै उठेर चौरी राखिदेऊ बाबु हातमा, चौरी उतै जानु नजिक। ल हात हालिदिनु होला, स्वाहा भन्दा मात्रै हुनु होला। नर मृत आजा जमतिथिं जनानामा। अग्निवैश्वानर भगवानको। ल अब त्यो झजो आन्सो दिनु के तेजोसी तेजो मही देही समावर्ती दक्षिणवे भू स्वाहा स्वाहा। तीनचोटि छन् है। ओम स्वाहा। ल तत सरस्वती मद्भूतं प्रियमिन्द्रस्य कामिं शनिं मेधा मया शिखगु स्वाहा। ल ल कर्ता आफ्नो आफ्नो ठाउँमा बस्नु होला। भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी बेला बेतलादि परिवार दोषोपसदा माला साकिनी डाकिनी तथा अन्तरिक्ष चरा घोरा डाकिनश्च महाबला। आयुकर्ता क्षेमकर्ता तुष्टिदो वरदो भवः। त्यहाँ नराख्नु है। विकट अष्टजोगिनी खण्ड दश त्रिभागी दश सर्वग्रहादि देवीभ्य नमः। ल चतुष्पदे विसर्जयेत्। मित्रपेतः प्रणाम मित्रपेतः चक्षुर्मित्रपेतः श्रोत्रं मित्रपेतः मानं मित्रपेत गणान् मित्रपेत गणान् मेमा वेते खन्न। ओम पूर्णपात्राय नमः। ल अब त्यो दक्षिणामा जल राख्नु, फुल चन्दन अक्षताले पूजा गर्नु। सर्वस्तम हेम बीज विवाहवश अनन्त पुण्य फल शान्ति प्रेक्षमे। ओम देवद्रव्याय नमः। दक्षिण द्रव्याय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। आता कुश टुक्रो जल। श्री ब्रह्मण द्वितीय परार्धो श्री श्वेत वराह कल्पे वैवासमनन्तर्यष्टाविंशति त्रिसूत्रीय तथा पञ्चसूत्रीय तिल तैल मिश्रितः लक्ष्य सवा लक्ष्य द्वितीय लक्ष्य संख्यका दीप प्रज्वलित कर्मणः पुटक पाठ कर्मण तान्त्रोक्त मन्त्रेण यथा संख्येन शनि राहु केतु उल्का मन्त्र जपक जापक कर्मण तदङ्गत्वेन श्री विष्णार्पणमस्तु। भक्तिमा है भित्र होइन, साइडमा राखिदिनु होला के। ल बाबु तरै खुलाइदिनु रिदी। ल त छातीमा छातीमा उहाँहरूलाई निधारमा मात्रै है। कार्तिक महिना हो, कुनै पनि पर्दैन,
जौतिल मात्रै अरे के एउटा फल ल्याऊ अरे फल।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा।
त्यसबाट छ्यान्न देखियो भने ज्ञान प्राप्त हुन्छ।
भर नपर भर नपर जान्छ पंछी उडेर गुण छोडेर। भर नपर भर नपर जान्छ पंछी उडेर गुण छोडेर।
ल गर्नुहुन्छ एकजना तथा घृत मुरेच कांस्य पात्र त दान पसेर तन्मूल्य पखेनाथका हातमा दिनु है। ल
ए त्यही हो।
ल पर्दा एक फेर फनक घुमाउँ त फुल साँचेर फनक। सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च तानि। ल ल आफ्ना ठाउँमा बस्नु। उचिष्ट ब्रह्मणस्पति हातमा लागेका सुनका छोडेर कुशका औँठी झिक्नु होला है। अध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत सकलं परस्मै।
हातमा लगाएको सुनको औँठी फाल्नुहोस् होला गरेर।
हात जोड्नु होला। यस्य स्मृता चना मुक्त्या तपो यज्ञ क्रियादिषु नौनं सम्पूर्णतां व्याति नमः। आजको कार्य यसैमा समापन। अक्षता आधा ब्राह्मणले लिनु होला। ए नानी फुल दिएको त त्यहाँबाट यसरी। सवितुर प्रसवे बाहु।
यस्तो रहेछ है बजाउनुलाई।
तपाईँले एउटा दुनामा लगाएर यसो बिहान जहाँ ध्वजा बान्नु चढाएर आउनुहोस् र टिका लाम्ला है भन्नु। यतिकै दही राख्यो भए।
किन भाग्ने हो नि त।
टिका लागेकालाई नमानिदिने
बेला बेलामा
टिका तिलक लिने मान्छे जोगिएका नजिक आइदिनु होला।
पहिला त डोरी बाँध्नु छैन, कहाँ पञ्चामृत खाने होला नि।
कालनाशाय रोगनाशाय
मैले त्यसै त भनेको होइन कि मिच्नु न क्या
वाजिरस्तु धनधान्य
हुन्छ अब। हो
उहाँ आउनुहुन्छ।
अर्को
अर्को नि डोरो थियो।
पञ्चामृत खानु पहिला।
कालिका कालनाशाय रोगनाशाय मालिका भवानी नाशाय।
ठिक्कै सिद्धियो त्यो त।
लेख्न पठाउँला चिनेको
त्यो छुट्टी आयो
तिहारसम्म।
त्यहाँ छ दुइटै चाहिन्छ।
क्या नपऱ्यो भन्नु।
एउटा पनिर चाहिँदैन जोगिएको कुरा भएन,
अरू कोही रक्षाबन्धन बाँध्न
हजुर।
सबैलाई टिको लगाइदिनु पनिर गएर सबै
लेख्न पठाइदिन्छु ल चिनिया मान्छेलाई।
सबैलाई लाउन हुन्छ, आफ्नो विचारले आफू लगाइदिन्छन् होइन र।
हो। भगवते साई कृष्णाय गोविन्दाय नमो नमः।
सोमबार दिन रहेछ।
हो, आउने जात भयो।
सरलाई लेख्न त लगाइदिनु।
अब
अब भरे भोलि हिसाब किताब हुन्छ।
यहाँ
उहाँले कालो मात्रै अरू लगाइदिएँ खै मैले कालो मात्रै लगाइदिएँ सबैलाई।
कालो मात्रै, कालो मैले कुरो बुझेँ।
होइन, यिनले अब अलि दुईटा।
गुरु गोबिन्दो खड़े काके लागो पाए, गुरु गोबिन्दो खड़े काके लागो पाए। बलिहारी गुरु आपने गोविंद दियो बताए, कबीरा गोविंद दियो बताए। बड़ा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर। बड़ा हुआ तो क्या हुआ, जैसे पेड़।
सम्पूर्ण भक्तजनहरू तथा गुरुवर्गहरू, आज हजुरहरूको कृपाले हामीलाई सैना मैनामा अवस्थित अस्नेहा डाँडामा यस शुभ कार्यमा हामीलाई निम्ता गरेर भगवानका नाममा धन्यवाद। कैलाशका सदाशिव भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, सम्पूर्ण गंगा माताहरूको, सम्पूर्ण नाग देवताहरूको, सम्पूर्ण कुल पितृहरूको, परुवा बोलबम धामको, शैलपुत्री दुर्गा भवानी माताको, कालिका माताको, सम्पूर्ण भक्तजनहरूको। ए भगवान आएर शिरैमा बसिदेऊ, भगवान आएर शिरैमा बसिदेऊ। ए ब्रह्मा विष्णु शिवजी शिरमा बसिरहन्, ब्रह्मा विष्णु शिवजी शिरमा बसिरहन्। ए सरस्वती आएर शिवैमा बसिदेऊ, सरस्वती आएर शिवैमा बसिदेऊ। ए तिम्रा भक्त ज्ञानीलाई ज्ञान दिलाइदेऊ, तिम्रा भक्त ज्ञानीलाई ज्ञान दिलाइदेऊ। ए भाइलाई माया फुलको माला, भाइलाई माया फुलको माला। ए काली नाग नचाइदेऊ न, काली नाग नचाइदेऊ न, कृष्ण देवकै बाला राम आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ। हरि ओम। ए प्रभु तिम्रै आरती गरौँ, राम तिम्रै आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ। हरि ओम। ए दोसरी आरती देवकीका नन्दा, दोसरी आरती देवकीका नन्दा। ए चारै रूप नारायणका, चारै रूप नारायणका, आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ। हरि ओम। प्रभु तिम्रै आरती गरौँ, राम तिम्रै आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ। हरि ओम। गोविन्द राम तिम्रै आरती गरौँ। हरि ओम। ए प्रभु तिम्रै आरती गरौँ, राम तिम्रै आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ, हरि गोविन्द राम तिम्रै आरती गरौँ। हरि ओम। ए सबैमा आरती स्वामी गणपति, सबैमा आरती स्वामी बजाउला शङ्कर घण्ट, बजाउला शङ्कर घण्ट, चढाउ फुलपाती राम तिम्रै आरती लगाउँ। हरि गोविन्द राम तिम्रै आरती लगाउँ। हरि ओम। हे प्रभु तिम्रै आरती लगाउँ, राम तिम्रै आरती लगाउँ। हरि गोविन्द राम तिम्रै आरती लगाउँ। हरि गोविन्द राम तिम्रै आरती लगाउँ। हरि ओम। को बेलामा बोलम जय जय, साँझैको बेलामा
हामीलाई थाहा छ, नाच्ने ठाउँमा केही ढुङ्गाहरू हुँदाखेरि हजुरको कमल पोइतलामा त्यसले केही असजिलो बनाएको छ, तर ढुक्क हुनुहोस्, बिहानको 3:30 बजे यिनी ढुङ्गा सबै फुटेर धुलो पिठो उड्नेछन्। बिहानसम्म प्रतीक्षा गर्नुहोला।